ओम शान्ति। मेरो नाम नीलबहादुर राई। मलाई ब्रह्मकुमार पनि भनिन्छ। ब्रह्मकुमार भनेको यो ब्रह्मकुमार राजयोग सेवा केन्द्रमा अलिकति ब्रह्मकुमारीको नियम अनुसार खाने, चल्ने, त्यसको नियम धारणा गर्नेलाई ब्रह्मकुमार कुमारी भनिन्छ। म अहिले विशेष गरी प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, यो टोटली ईश्वरीय विश्वविद्यालय, यो आध्यात्मिक विज्ञान अन्तर्गत पर्छ। यो विश्वविद्यालय आज संसारभरि 145वटा देशमा सञ्चालन भइरहेछ। 8,500 भन्दा धेरै सेवा केन्द्रहरू, गीता पाठशालाहरू खोलेर संसारभरि जनजनको सेवा दिइरहेको विश्वविद्यालय हो। र यो विश्वविद्यालय संसारमा एउटा मात्रै छ र यसको केन्द्रीय कार्यालय माउन्ट आबु राजस्थानमा छ र यहाँ पूर्वी नेपालको चाहिँ ठमेल काठमाडौँमा छ केन्द्रीय कार्यालय राजयोग सेवा केन्द्र। र यो विश्वविद्यालयको विशेष गरी लक्ष्य र एम चाहिँ म को हो, आफ्नो परिचय, स्वयंको परिचय र मैले के गर्नुपर्छ हो। दोस्रो कुरा, हाम्रो लक्ष्य डाक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने लक्ष्य हुन्छ। तर यो विश्वविद्यालयले चाहिँ आफ्नो लक्ष्य, तपाईँ हाम्रो लक्ष्य, सर्वश्रेष्ठ लक्ष्य के रहेछ भन्ने कुरा यहाँनिर बताउँछ। र यहाँको लक्ष्य चाहिँ, यो विश्वविद्यालय ब्रह्मकुमारीको लक्ष्य चाहिँ पुरुषहरूलाई नारायण जस्तो कसरी बन्ने, नारीहरू लक्ष्मी जस्तो कसरी बन्ने भन्ने ज्ञान र योग अभ्यास गराएर यो तालिम दिन्छ। यो केन्द्रमा सिक्दाखेरि कुनै पैसा लाग्दैन, फ्री सेवा हुन्छ यहाँ र जसले पनि सिक्न सक्छ। लक्ष्मी नारायण सतीको राजा रानी थियो भन्ने कुरा बताउँछ। सतीको महाराजा महारानी, त्यसमा सतीको महाराजा महारानीको पोसाक यस्तो खालको लगाउँथ्यो भन्ने कुरा बताउँछ ब्रह्मकुमारी विश्वविद्यालयले। यसकारण अब यो सर्टकटमा अब तपाईँ को हो, तपाईँ को हो, तपाईँको परिचय, तपाईँ एक आत्मा हो भनेर कुरा सिकाउँछ यहाँ। तपाईँ एक आत्मा हो। आत्मा कहाँ बस्छ? यहाँनिर भृकुटीको बिचमा, जहाँ छोरी मान्छेले टिका लाउँछ त्यहाँनिर आत्मा बस्छ भन्ने कुरा देखाउँछ। त्यो भृकुटी भन्छ नेपालीमा, अङ्ग्रेजीमा पिट्युटरी ग्ल्यान्ड पनि भन्छ, पिट्युटरी ग्ल्यान्ड, यहाँनिर आत्मा बस्छ। आत्मा कहिले आउँछ यहाँ? जब नानीको शरीर 4 देखि 5 महिनाको हुन्छ गर्भमा, त्यतिखेर आत्मा आएर यहाँ बस्छ भनेर सिकाइन्छ। त्योभन्दा पहिला आएको हुँदैन। 3 महिनाको नानीको शरीरमा आत्मा हुँदैन। त्यसले गर्दाखेरि जब आत्मा यहाँ प्रवेश गर्छ तब यो आँखाद्वारा हेर्ने काम, कानद्वारा सुन्ने, मुखद्वारा बोल्ने, नाकद्वारा सुँघ्ने काम गर्छ र हातद्वारा कर्म गर्ने काम गर्छ। किनभने आत्मा अजर अमर अविनाशी, यो शरीर चाहिँ विनाशी हो। यो शरीर विनाशी, शरीर चाहिँ 5 तत्त्वले बनेको हुन्छ। हावा, पानी, आगो, पृथ्वी, आकाशले बनेको हुन्छ। यो यहीँ पाइयो, यहीँ विनाश हुन्छ। यो शरीर पुरानो भइसकेपछि, बुढो भइसकेपछि आत्माले शरीर छोडेर अर्को नानीको शरीरमा प्रवेश गर्छ 4 देखि 5 महिनाको बिचमा। र मान्छेको आत्मा कहिले पनि पशु प्राणीमा जाँदैन भन्ने कुरा चाहिँ ब्रह्मकुमारीले सिकाउँछ। र विशेष गरी आत्मामा शक्ति, आत्माको शक्तिहरू, आत्माको 3टा शक्ति हुन्छ, मन शक्ति, बुद्धि शक्ति र संस्कार। मनले जे सङ्कल्प गर्छ बुद्धिले फैसला गर्छ, फैसला पाप या पुण्य कर्म जे फैसला गर्छ त्यही संस्कारमा रेकर्ड हुन्छ। र यो शरीर छोडेर गएपछि अर्को जन्ममा त्यो अनुसारको भोग चलन, पाप कर्म गरे दुःख पाउँछ, पुण्य कर्म गरे सुख पाउँछ भन्ने कुरा सिकायो। यो तिनटै शक्ति आत्मामा बस्छ। यहाँनिर हिन्दू नारीले जहाँ टिका लाउँछ त्यहाँनिर आत्मा बस्छ भन्छ। विशेष गरी यो गाडीको आत्मा चाहिँ ड्राइभर हो, ड्राइभर चैतन्य हुन्छ।
र यो गाडीको मालिक ड्राइभर हो। जसरी शरीरको मालिक चाहिँ आत्मा हो र ड्राइभरले आफूलाई म भन्छ र गाडी याद गरेर मेरो गाडी भन्छ। ड्राइभरले कहिले पनि शरीर याद गरेर मेरो शरीर भने तापनि म अब यहाँ अलिकति तलमाथि छ र गाडी याद गरेर मेरो गाडी भन्छ। मेरो गाडी भन्दाखेरि आफूलाई कहिले याद गर्दैन, किन गाडी उसको सम्पत्ति हो, गाडी चाहिँ उसको सेकेन्ड पर्सन हो। त्यसकारण यो आत्मा ड्राइभरले शरीररूपी गाडीलाई मेरो शरीर याद गरेर मेरो भन्छ। त्यसमा हामीले याद गर्दाखेरि म आत्मा बिन्दु भनेर याद गर्नुपर्ने रहेछ भन्ने कुरो सिकाउँछ। र मेरो भन्दाखेरि शरीर याद गर्ने, मेरो मेरो भनेको जस्तै यो मेरो कलम, कलम र म छुट्टै हो, तर मान्छेले नबुझेर डल्लै शरीर याद गरेर म भन्नु गलत, किनभने ड्राइभरले कहिले पनि पुरै गाडी याद गरेर म कहिले भन्दैन, मेरो भन्छ। त्यसकारण यो छुट्याउनु पर्ने रहेछ। यसले गर्दा हामी रणभुलमा परेछौँ। अब यो भयो। अब भगवान शिवजीको परिचय, भगवान शिव परमात्माको परिचय। उहाँ कति शास्त्रमा पनि भनिन्छ अकाया अभोक्ता अस्वस्था ज्योतिर्लिङ्गम निराकार निरञ्जन पनि भन्छ। नजन्मने, शरीर नभएको, आमा बाउ छैन उहाँको, ज्योतिर्लिङ्गम ज्योति र परमपिता परमात्मा, दानव देव मनुष्य सबै आत्माको पिता एउटै। उहाँको नाम शिव, शिवको अर्थ कल्याणकारी पशुपतिनाथ। गीता ज्ञान कृष्णले होइन उहाँले दिएको भनेर सिकाइन्छ ब्रह्मकुमारीमा। गीता ज्ञानदाता चाहिँ भगवान पशुपतिनाथ हो भनेर सिकाइन्छ। त्यसकारण उहाँ अकाया अभोक्ता अस्वस्थ। अकाया भनेको शरीर नभएको, अभोक्ता भनेको केही नखाने, अशरीरी अजन्म कहिले नजन्मने, शरीर छैन उहाँको, निराकार ज्योति र सम्पूर्ण आत्माहरूको पिता उहाँ, सम्पूर्ण आत्मा जति विश्वमा आत्माहरू छन् त्यसको पिता उहाँ भनेर सिकाइन्छ। उहाँ शान्तिको सागर, आनन्दको सागर, सुखको सागर, शक्तिको सागर भनेर पनि सिकाइन्छ उहाँलाई, है त। त्यसकारण उहाँको परिचय सर्टकट धेरै लामो छ, यो पछि गरौँला। अर्को यहाँ प्रजापिता ब्रह्मा बाबा, हामी बाबा भन्छौँ ज्ञानको बुवा हुनाले, उहाँले पनि निराकार ज्योति शिव परमात्मालाई आत्माको पिता, उहाँले पनि पिता मानेको थियो भनेर सिकाइन्छ। रामेश्वर, रामले पनि शिवलिङ्ग पूजा गरेको देखाइन्छ, उहाँले पनि उहाँकै पूजा उहाँकै यादमा रामले गरेको देखिन्छ। अमरनाथपुरीमा शङ्करले पनि शिवलिङ्ग पूजा गरेको देखाएको छ र शङ्करको पनि आत्माको पिता उहाँ नै भनेर देखायो। गुरु नानक एक ओंकार सतनाम भनेर उहाँकै याद गर्नुहुन्छ गुरु नानकले पनि। Yeshu Christ, God is light, I am the messenger, पिता परमेश्वर, म परमेश्वर पुत्र हुँ भनेको छ येशू क्रिस्टले पनि। र महावीरले दिव्य ज्योति भनेर देखाएको छ, दिव्य ज्योति। बुद्धले ज्योति स्वरूप भनेर उहाँले मान्नु भएको छ। र यो मक्का मदिना, यो इस्लामिक धर्म तयार गर्ने इब्राहिमले एक नूर अल्लाह भनेर उहाँलाई नै याद गरेर देखाउँछ। नूर भनेको हिरा या चम्किलो तारा। त्यसकारण ओरिजिनल शिवलिङ्ग हाम्रो पासमा छैन, ओरिजिनल शिवलिङ्ग मक्का मदिनाभित्र राखेको छ भन्ने इतिहासमा पाइन्छ। यो ओरिजिनल शिवलिङ्ग यहाँभित्र छ। त्यसमा मुसलमानहरूले पनि शिवलिङ्ग मान्दो रहेछ भन्ने कुरा बुझियो। विक्रमादित्य राजाले शिवलिङ्ग बनाएर पूजा गर्ने प्रथा सुरु गरेको थियो र दुनियाँको सबभन्दा पुरानो मन्दिर सोमनाथ मन्दिर भनेर चिनिन्छ। पशुपतिनाथमा पनि बनाएको शिवलिङ्गलाई पूजा गरिन्छ। सक्कली शिवलिङ्ग यहाँ पनि छैन भनेर बुझिन्छ। र सबैले एक निराकार ज्योतिलाई नै आत्माको पिता मानेको थियो भन्ने कुरा ब्रह्मकुमारले यो सिकाउँछ। र उहाँहरूको सेकापछि भक्तहरूले आफ्नो आफ्नो गुरुलाई नै भगवान मानेको हुनाले यहाँ धार्मिक सम्प्रदाय भयो। यही धार्मिक सम्प्रदायद्वारा अब विश्व विनाश धार्मिक युद्ध पनि हुनेवाला छ। त्यसले गर्दाखेरि हामीले डाइरेक्ट आफ्नो आत्माको पिता नचिनेको कारणले एक दुस्रा भाइ भाइमा लडाइँ झगडा छ यहाँ। यो गलत हो र आफ्नो भाइले चिन्दैन भनेर यसरी ब्रह्मकुमारीले सेवा संसारभरि दिएको छ। र उहाँको सेवापछि भक्तहरूले चाहिँ आफ्नो आफ्नो धर्मगुरुलाई नै पूजा गर्ने प्रथा चलाएको हुनाले अहिले विभिन्न किसिमको भगवान यहाँ मान्ने चलन छ संसारमा, जुन चाहिँ गलत हो भनेर ब्रह्मकुमारीले ठोकिसक्यो युनिभर्सिटीले। र गड भनेको GOD, God, generator operator destructor भनेर भन्छ। र नेपालीमा भगवान, जापानिज भाषाले चिङ्केसी र मुसलमानले अल्लाह, हामी चामलिङ राईहरूले उहाँलाई सालापा भन्ने गर्छौँ, बान्ताउ राईले पारुहाङ, लिम्बू वर्गले तागेरामा भनेर बोलाइएको पनि पाइन्छ यहाँनिर। त्यसकारण यहाँनिर सम्पूर्ण रहस्य ब्रह्मकुमारले फेला पारेर सम्पूर्ण रहस्य ब्रह्मकुमारले संसारको सृष्टिको रहस्य ब्रह्मकुमारी युनिभर्सिटीले आज संसारमा गल्ली गल्ली घर घर सहर सहरमा यो फैलाइरहेको छ। यो युनिभर्सिटीले गरेको हो, म त सिर्फ यहाँ बोलिदिएको मात्रै, केही अध्ययन गरेर। र भगवान् एउटै हो भनिन्छ, तर सबै धर्मावलम्बीहरूले आफ्नो आफ्नो भगवान् मात्रै सत्य हो भनेर मान्ने चलन छ। किनभने सम्पूर्ण रहस्य थाहा नभएको कारणले गर्दाखेरि जे जति जाने त्यसलाई मात्रै मान्ने चलन छ। अरू पनि धेरै कुराहरू छ, तर म सबै बताउनु अहिले असमर्थ छु, समय छैन। त्यसकारण एक निराकार ज्योतिलाई सबैले मानेको छ, आफ्नो आफ्नो साइन मात्रै फरक हो भन्ने कुरा यो युनिभर्सिटीले भन्यो। र भगवान् शिव परमात्माले सृष्टि गर्दाखेरि ब्रह्मद्वारा सृष्टि, शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना उहाँले गराएको। यिनीहरू त निमित्त मात्रै, ट्रस्टी मात्रै, निमित्त, यिनीहरू भगवान् होइन भन्ने कुरा ब्रह्मकुमारी विश्वविद्यालयले ठोकिसक्यो। उहाँ मात्रै भगवान् हो, यिनीहरूले चाहिँ आफ्नो आफ्नो ड्युटी खटाएको उहाँले भनेर भनिन्छ। तर हामी नजानेर उहाँलाई नचिनेर उहाँलाई नै भगवान् मान्ने प्रथा चलाएको हुनाले आज धेरै भुल भएको देखिन्छ यहाँनिर है त। यहाँ शिव र शङ्करको फरक, शङ्कर रचना, शिवजी रचयिता। शङ्कर एक आत्मा हो, शिवजी परमात्मा हो भन्ने कुरा देखाइयो। त्यसकारण शङ्करको शरीर छैन, शिवजीको शरीर नभएको कारणले एक ज्योति, बिन्दु ज्योतिलाई बत्तीको रूपमा हामीले मान्ने गरिन्छ। त्यसै यो एउटा प्रतिमा हो उहाँको। जब जब धर्मको ग्लानि हुन्छ म आउँछु भनेर गीतामा भनिएको छ, शास्त्रमा भनिएको छ। अब अहिले समय धर्म ग्लानिको समय भएको कारणले गर्दाखेरि अहिले भगवान् शिवजीको अवतरण भएको लगभग 84 वर्ष भइसकेको कुरा ब्रह्मकुमारी युनिभर्सिटीले प्रचार गरिरहेछ यो 84 वर्ष। त्यसकारण अब सम्पूर्ण विश्वयुद्धको अन्तिम समय देखाउँदैछ। र ब्रह्मकुमारी युनिभर्सिटीको विद्यार्थीहरूले ब्रह्मकुमारले आत्मीय स्मृतिमा टिकेर सिधै परमात्मा बिन्दु याद गरेर खाँदा, हिँड्दा, काम गर्दा, सुत्दा पनि उहाँकै यादमा हिँडिरहेको देखाइन्छ। यहाँनिर यो अहिलेको विश्व नरकीय दुनियाँ भनिन्छ। यस नरकीय दुनियाँबाट पनि हामीले डाइरेक्ट भगवान्लाई चिन्नु सक्यौँ भने र उहाँको याद गर्यौँ सक्यौँ र उहाँले भनेको अनुसार हामीले धारणा गऱ्यौँ भने तपाईँ हामी नै लक्ष्मी नारायण भएर सतयुगको राजा रानी बन्न सक्छौँ भन्ने कुरा ब्रह्मकुमारले यो सिकाइरहेछ। र यहाँनिर खानेकुरा पोलेर स्वाहा गर्दैछ। वास्तवमा यो खानेकुरा पोल्नु गलत प्रथा हो भनेको छ। पोल्ने भनेको आफ्नो काम, क्रोध, लोभ, मोह, अहङ्कार 5 विकाररूपी दुश्मनलाई उहाँको यादमा खत्तम गर्ने भनेको हो। तर यहाँ 5 विकार धारणा गरेर खानेकुरा पोलेर हाम्रो संस्कारमा यो चलन छ। त्यसकारण हामी जति जति समय बित्दै गयो त्यति हाम्रो भ्रम जालमा हामी छौँ र आफूले आफूलाई नै आफ्नै परिवारको हामी विनाशको लागि अगाडि बढिरहेको देखाउँछ यहाँनिर। त्यसकारण हाम्रो कमी कमजोरीलाई नाश गर्ने भनेको यो खानेकुरालाई नाश गर्ने होइन भनेर देखाउँछ ब्रह्मकुमारले। ब्रह्माण्ड देखाउँदैछु हजुरहरूलाई। ब्रह्माण्ड यो पृथ्वी, पृथ्वीको वरिपरि निलो आकाश, यो निलो आकाश यो भित्रलाई साकार लोक भनिन्छ, मनुष्य लोक। त्योभन्दा बाहिर यो बाहिर लेयर, यो लेयरलाई सूक्ष्म लोक भनिन्छ। त्योभन्दा माथि यो सुनौलो रातो आकाशमा भएको यो झुन्डलाई ब्रह्मलोक, शिवलाई शान्तिधाम भनिन्छ। र आत्माको दुनियाँ अङ्ग्रेजहरूले सोल वर्ल्ड भन्छ, सोल भनेको आत्माको दुनियाँ। मुस्लिमहरूले रुहा भन्छ आत्मालाई, रुहाको दुनियाँ। तीन लोक पनि भनिन्छ यहाँ। सबभन्दा माथि भगवान पशुपतिनाथ, सबै आत्माहरूको पिता र सबै मनुष्य आत्मा तल तल छ। सबै मनुष्य आत्मा डाइरेक्ट भगवानको आफ्नो बच्चा हो, आफ्नो छोरा हो। अहिले हालमा सतयुगदेखि यहाँको आत्माहरू यहाँ अवतरण सुरु हुन्छ। लगभग सतयुगमा सुरुमा 9 लाख आत्मा यहाँबाट मान्छे माथिबाट आउँछ र यहाँ सुरु गर्छ। अनि सम्पूर्ण अहिले कलियुगमा यहाँको तलको आत्मा सम्पूर्ण यहाँ झरिसकेको छ भन्ने देखाउँछ। र अहिले जनसङ्ख्या विस्फोट भएर गयो। र यो साकार मनुष्य लोक, सूक्ष्म लोक, ब्रह्मलोक, यो तिनवटा लोकलाई ब्रह्माण्ड भनिन्छ र यो ब्रह्माण्डको ज्ञान जान्नेलाई ज्ञानको ब्राह्मण भनिन्छ भनेर सिकाइन्छ। र म अहिले मेरो जात राई हो, तर म अहिले ज्ञानको ब्राह्मण हुँदैछु भन्ने कुरा बुझियो यहाँबाट। र सुरुमा यहाँ ब्रह्मकुमारीहरूले तल यो रुखको फेद, कल्पवृक्षको फेदमा उहाँले तपस्या गरेको देखाउँछ। त्यसपछि संसार विनाश भएपछि अनि कलियुग विनाश भएपछि सतयुग आउँछ भन्ने देखाएको छ। सतयुगलाई गोल्डन एज पनि भनिन्छ, सुवर्ण युग पनि भनिन्छ, सुनको चिडिया पनि भनिन्छ। सतयुग रात गएपछि दिन आए जस्तै कलियुग भनेको रात, सतयुग भनेको दिन आउँदैछ। यो चाहिँ थर्ड वर्ल्ड वार भएपछि यो दुनियाँ सुरुवात हुन्छ। त्यसपछि त्रेतायुग अनि द्वापरयुग र सत्य र त्रेतायुगमा आदि सनातन देवी देवता धर्म हुन्छ भनेको छ ब्रह्मकुमारले। र हिन्दू, मुस्लिम, क्रिस्चियन यो धर्म त द्वापरदेखि सुरुवात हुन्छ भनेको छ यहाँनिर। सुरुमा मुसलमान, त्यसपछि बुद्ध धर्म, त्यसपछि येशू क्रिस्ट, क्रिस्चियन, त्यसपछि शङ्कराचार्यले सन्यास धर्म तयार गर्छ। द्वापरयुगमा चारवटा धर्म जम्मा चारवटा। यहाँ चाहिँ आदि सनातन देवी देवता धर्म चल्छ भनेको छ। आदि सनातन देवी देवता धर्म सत्य र त्रेतायुगमा, द्वापरयुगमा चारवटा धर्म तयार हुन्छ। कलियुगमा त कति हो कति हो, हजारौँ 4000 धर्म छ अहिले। त्यसो अन्तिममा एटमिक र दैविक प्रकोप, गृहयुद्ध, धार्मिक युद्धद्वारा संसार विनाश भएर फेरि परिवर्तन भएर गोल्डन एज यानि कि सतयुग आउँछ भन्ने कुरा ब्रह्मकुमारले देखायो। त्यहाँ यो घडी अहिले तयार तयार हुँदैछ यो कुरा। यहाँनिर एउटा भर्याङ देखाइयो, यहाँदेखि यहाँ चाहिँ सत्ययुग, यहाँदेखि यहाँ त्रेता, यहाँदेखि यहाँ द्वापर, यहाँदेखि यहाँसम्म कलियुग। अब कलियुग सिद्धियो र अहिले सङ्गमयुग लागेको छ। सङ्गमयुग लागेको पनि 84 वर्ष बताउँछ ब्रह्मकुमारले। त्यसकारण यो सतयुग लाग्नुभन्दा पहिला ब्रह्मकुमारीले सतीको लागि तयार हुनुको लागि ब्रह्मकुमारी परिवारहरू ध्यान मस्तमा छ यहाँनिर। त्यसकारण यसरी हामी यहाँबाट सुनबाट चाँदी, त्यहाँबाट ताँबो अनि आइरन एज कलियुगलाई अब अहिले डायमन्ड एज भन्छ, अहिले हिराको युग हो अहिले भनेर भन्छ। त्यहाँ हामी यो घडीमा छौँ। अब यो समाप्त भएपछि फेरि यो सुरुवात हुँदैछ भन्ने कुरा देखाउँछ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग चारवटा युगमा एउटा सङ्गमयुगसँग पाँचवटा युग हुन्छ। सङ्गमयुग 100 वर्षको मात्रै हुन्छ भनेर देखाएको छ। सत्य, त्रेता, द्वापर, कलियुग 1250 1250 युग हुन्छ भनेछ यहाँ। जम्मा एक चक्कर लाउनुलाई 5000 वर्ष लाग्छ भनेछ। र सत्य र त्रेतायुगमा आदि सनातन देवी देवता धर्म चल्छ र हिन्दू मुस्लिम क्रिस्चियन धर्म द्वापरयुगदेखि सुरु हुन्छ। अब अहिले त कति हो कति हो गनिसक्नु छैन धर्म। अनि अन्तिममा महाविनाश भएर फेरि परिवर्तन भई सतयुग आउनेवाला छ। त्यसको लागि ब्रह्मकुमारले यो युनिभर्सिटीमा ज्ञान र तालिम गरेर ध्यान गरेर हासिल गर्नुको लागि पुरुषार्थ चलिरहेछ। त्यसमा हजुरहरूलाई पनि welcome छ। मानिसको आत्मा कहिले पनि किरा मकोरा पशुमा जाँदैन भन्ने कुरा ब्रह्मकुमारी आध्यात्मिक विज्ञानले यो बताइराखेको छ। तर अहिले यो भौतिक विज्ञानले पनि यी कुराहरूलाई प्रमाणित गर्दैछ। र रिइन्कार्नेसन, पुनर्जन्म तपाईँहरूले हेर्नुभयो भने त्यहाँ धेरै कुरा रिसर्च, अमेरिकी रिसर्चरले पत्ता लगाएको कुरा देखाएको छ। रिइन्कार्नेसन या पुनर्जन्म, मान्छेहरू कोही मान्छे पनि जनावरमा गएको रेकर्डै छैन। तर अमेरिकाको मान्छे अरू देशमा जन्मेको, अरू देशबाट फेरि अमेरिकामा जन्मेको यो रेकर्ड अमेरिकाले फेला पारिसक्यो। त्यस कारण तपाईँले हेर्नुहोला, त्यहाँ हिप्नोटिजम गर्ने वैज्ञानिकहरूले पनि पत्ता लगाएको छ यो सबै कुरा। त्यसकारण अब संसार परिवर्तन हुँदैछ र तपाईँ हामी आँपको बीज रोपेर आँपै फल्छ, केराको बीज केरै फल्छ। मान्छेको आत्मा बीज मान्छेकै शरीरमा जान्छ, नानीको शरीरमा। तर बाख्राको आत्मा बाख्रा, घोडाको आत्मा घोडा, कुकुरको कुकुर, बाघको बाघ, गाईको गाईमा जाने कुरा बताउँछ यहाँ। त्यसमा हाम्रो आत्मा कहिले पनि चराचुरुङ्गी, कुकुर, बुङ्गुर, सुँगुर, किरा मकोरामा जाँदैन भन्ने कुरा ब्रह्मकुमारले ठोकिसक्यो यो। र अहिलेको विज्ञानले पनि यसलाई प्रमाण धेरैले गरिसकेको छ। र एउटा यस्तो दुखी परिवार, यहाँ कुटापिट झगडा छ, यस्तो परिवारलाई ब्रह्मकुमारी विश्वविद्यालयले यो सही आत्माको ज्ञान र परमात्माको ज्ञान सिकाई र के गर्नुपर्ने, आफ्नो ड्युटी कसरी सोच्ने, कसरी सङ्कल्प गर्ने, कसरी कर्म गर्ने, आज संसारभरि 145 वटा भन्दा धेरै देशमा घर घर, गली गली, गाउँ गाउँ, राष्ट्र राष्ट्रमा गएर यो प्रचार गरिरहेछ। त्यसले गर्दाखेरि एउटा सुखी परिवार, यस्तो दुखी परिवार यस्तो सुखी परिवारमा परिणत हुँदैछ। जस्तै खाँदा खेल्दा पनि भगवान् पशुपतिनाथ ज्योतिको याद गर्ने, आफूलाई ज्योति सम्झेर खाना पकाउँदा पनि भगवान् शिवजीको यादमा खाना पकाउने, खाँदा पनि उहाँकै यादमा, लेख्दा पनि भगवान्कै याद ज्योतिको रूपमा, टाइप गर्दा पनि भगवान्को यादमा ज्योतिको रूपमा यो ब्रह्मकुमारले आज संसारभरि चाहिँ यो प्रचार गर्दैछ र सिकाउँदैछ र यत्रो संसारभरि परिवारको परिवर्तन हुँदैछ। र यहाँ नेपालमा पनि गाउँ गाउँ गली गलीमा ब्रह्मकुमारी गीता पाठशाला पाइन्छ। तपाईँहरूले यो यहाँ ठाउँमा गएर अलि डिटेलमा सिक्न सक्नुहुन्छ। त्यसको लागि कुनै फिस पैसा लाग्दैन, फ्रीमा सिकाइन्छ। यहाँ देखाइयो यो दुईजना शरीरको बाबु छोरा हो, शरीरको बाबु छोरा, तर आत्मा भाइ भाइ भएको कारणले गर्दाखेरि उनीहरूको दुईजनाको आत्माको बुवा चाहिँ शिव परमात्मा हो भन्ने देखाइयो। त्यसो कारण मन्दिरमा गएर बाजे पनि, बजु पनि, बुहारी पनि, नाति पनि, छोराछोरी पनि एउटै शब्द बोल्छ, तुमे हो माता, तुमे हो पिता, तुमे हो शाखा, तुमे हो बन्धु भनेर एउटै शब्द बोल्छ। बुहारीले तुमे हो सासू ससुरा कहिले भनेको सुनिएन। त्यसकारण सबै आत्मा हुन्, आत्माको पिता शिव परमात्मा हो भनेर त्यहाँबाट पनि हामीले थाहा पाइन्छ। अब अलिकति म हजुरहरूलाई अलिकति साइन्टिफिक कुराहरू पनि देखाउन जाँदैछु, स्थूल शरीर र सूक्ष्म शरीरको विषय लिएर। स्थूल शरीर र सूक्ष्म शरीर, यो काफी हजुरहरूले सूक्ष्म शरीरलाई एस्ट्रल बडी पनि भनिन्छ। स्थूल शरीर यहाँ कालो देखिएको भाग यो स्थूल शरीर, हड्डी र मासुको शरीर हो यो। यहाँबाट अगाडि सूक्ष्म शरीर, सूक्ष्म शरीर यहाँ हड्डी र मासु छैन। सपनामा हामीले यो सूक्ष्म शरीर हामी देख्छौँ र सूक्ष्म शरीरद्वारा हामी सपनामा हिन्डुल गर्छौँ र कुनै आफ्नो मरेको मान्छे छ भने हामी उसलाई पनि देख्न सक्छौँ। सूक्ष्म शरीरले सूक्ष्म शरीरलाई देख्न सक्छ, तर जब हामी सूक्ष्म शरीर जब स्थूल शरीरमा प्रवेश हुन्छ तब हामी सूक्ष्म शरीर मरेको मान्छेहरू देख्न सक्दैनौँ, किन उनीहरूको सूक्ष्म शरीर हुन्छ। यो सूक्ष्म शरीरलाई एस्ट्रल बडी पनि भन्छ अङ्ग्रेजीमा, एस्ट्रल बडी। यो अन्तभाग शरीर पनि भन्छ यसलाई हिन्दूमा, र अङ्ग्रेजीमा एस्ट्रल बडी भन्छ। यो गुगलमा हेर्नुहोला। र सूक्ष्म शरीर जुन सपनामा चलाउँछौँ, यो सूक्ष्म शरीरले थर्ड आई चलाउँछ, तिस्रा नेत्र। तर जब स्थूल शरीरमा यो आएर प्रवेश गर्छ तब स्थूल शरीरले यो नेकेड आइज यानि कि छालाको आँखा चलाउँछ, तिस्रा नेत्र चलाउँदैन। तिस्रा नेत्रले यो आँखा चलेको हुन्छ, तर तिस्रा नेत्रभित्र भ्रिकुटीमा जुन आत्माको रूपमा बसेको हुन्छ, आत्मालाई नै तिस्रा नेत्र भनेको हो खासमा। त्यसले गर्दा यो कुरा हामीले नजानेर आज हामी दुःख पाइरहेछौँ। यो कुरा विज्ञानले पनि धेरै प्रमाण गरिसकेको छ। हेर्नुहोस्, एक्सल बडी भनेर हेर्नुहोस्, गुगलमा सबै देखाइन्छ यो। र ब्रह्मकुमारीको त यसैको युनिभर्सिटी हो। यहाँ अर्को कुरा अलिकति वैज्ञानिक रिपोर्ट छ, ओरा या आभा मण्डल। यो जुन चाहिँ बुद्धको वरिपरि देखाइयो, यो ओरा आभा मण्डल भन्छ, ओरा भन्छ अङ्ग्रेजीमा। यसरी हामीले जे सङ्कल्प गर्छौँ त्यो आभा मण्डल यसरी उडेर जान्छ बाहिर, वेभको रूपमा जान्छ। नेगेटिभ थिङ्क गर्यो नेगेटिभै जान्छ, पोजिटिभ थिङ्क गर्यो पोजिटिभै जान्छ, प्रेम गर्यो कसैलाई प्रेमै जान्छ, रिस गर्यो रिसै जान्छ भन्ने कुरा यो ब्रह्मकुमारी युनिभर्सिटीले पत्ता लगाइसक्यो र धेरै फिजिकल विज्ञानले पनि यसलाई पत्ता लगाएको छ। त्यसले गर्दाखेरि हामी आफूलाई आफूलाई नचिनेर र आफूमा के शक्ति छ र त्यो शक्तिले के काम गर्छ भन्ने प्रयोग गर्नु नजानेर आज हामी दुःख पाइरहेछौँ। त्यस कारण यो जान्नुपर्छ, हामीलाई बहुत फाइदाको कुरा छ यहाँनिर। र ओरा भन्छ यसलाई। यसलाई मेडिटेसनको गहिराइमा जसले गयो एकाग्र शक्ति, त्यसले यो देख्न पनि सक्छ, देख्न सक्छ यो। त्यसले गर्दाखेरि यो तपाईँले the secret भन्ने युट्युबमा हेर्नुहोस्, the secret भन्ने त्यो प्रोग्राम हेर्नुहोस्, त्यहाँ देखाएको छ यो वेभ कसरी बग्छ। तपाईँको जे तपाईँ सङ्कल्प गर्नुहुन्छ त्यो वेभको रूपमा बगेको देखाएको छ the secret भन्नेमा। किताब पनि पाइन्छ त्यो अमेरिकनहरूले पत्ता लगाएको हो। अब एउटा यहाँ इभिडेन्स छ, यो भेटिकन सहरको होली हस्पिटलमा एउटा घटना भयो। यहाँनिर एउटा मार्टिन क्यालिन फिसर भन्ने केटीको यहाँ अपरेसन गर्नुपर्ने थियो। यो मार्टिन मुलर भन्ने मेडिकल डक्टर र 12 जना डक्टर मिलेर यहाँ अपरेसन यो केटीको अपरेसन गर्दैछ यहाँनिर। यसमा उसको केटीको गार्जन पनि राखेको छ। यहाँ अपरेसन गर्दै गरेको मुटुको अपरेसन थियो। त्यतिखेर त्यहाँको मेडिकल विभागको डाइरेक्टरले फोटो खिचिरहेको थियो। त्यो फोटो खिचिरहेको थियो। अचानकमा यो अपरेसन गर्दै गरेको समयमा यो केटी मरिगयो, शरीर छोड्यो। शरीर छोडेपछि उसको आत्मा र सूक्ष्म शरीर एस्ट्रल बडी यहाँ बाहिर आएर उभ्यो। माथि आकाशमा उभिएर आफ्नो शरीर पनि देख्दैछ र यहाँ डक्टरहरूले अपरेसन गरेको पनि यसले हेर्दैछ, माथिबाट थर्ड आईबाट दिव्य चक्षुबाट हेर्दैछ, तिस्रा नेत्रबाट। त्यसकारण यो दुइटै शरीर क्यामेरामा यो क्याच भयो। त्यसले गर्दाखेरि यो अप्राकृतिक शरीर पनि शरीरमा हुँदो रहेछ भन्ने कुरा आज विज्ञानले पनि थाहा पाइसक्यो। यो अनुसारले विज्ञानले अब रिसर्च गर्दैछ। अब के के आविष्कार गर्ने हो हेर्दै जाउँ। अहिले सबै कुरा भन्नु अलिक नमिल्ने, पछि कुरा गर्दै जाउँला। त्यसकारण सूक्ष्म शरीरले के काम गर्छ, यो सूक्ष्म शरीरलाई कसरी डेभलप गर्ने? तपाईँले सूक्ष्म शरीरलाई डेभलप गर्नुभयो, आत्मिक स्मृतिलाई डेभलप गर्नुभयो भने तपाईँले जे चाहे पनि गर्नु सक्ने पावर छ तपाईँको शरीरमा। यो कुरा मान्छेलाई, नर्मल मान्छेलाई थाहै छैन। त्यसकारण यो कुरा यो वैज्ञानिक एउटा रिपोर्ट हो। यो यहाँनिर एउटा सूक्ष्म शरीर देखाएको छ बोल्दै गरेको, तर यो फ्रेडरिक भन्ने वैज्ञानिकको 4 वर्ष पहिले नै आमा मरिसकेको रहेछ। तर उसले एक दिन जङ्गलमा गएर चरा चरुङ्गीको आवाज रेकर्ड गर्दै गर्दा, ट्याप गर्दै गर्दाखेरि आमाको आवाज पनि रेकर्ड भयो यहाँ। र भनेको छ उसको आमाले, ए फ्रेडरिक मलाई सुन्दैछस् भनेर धेरै बेर बोलेको यहाँ रेकर्ड भएको कुरा उहाँले अरू वैज्ञानिकहरूलाई पनि बोलाएर यो कुरा सुनाउँदा ती वैज्ञानिकहरू चकित परे। किन वैज्ञानिकहरू नर्मल हुँदैनन्, उनीहरू रिसर्चेबल माइन्डेडको हुन्छ। जो रिसर्चेबल माइन्डेडको हुन्छ त्यो नै गहिराइमा जान्छ, त्यो नै साइन्टिस्ट हुन्छ। त्यसले गर्दाखेरि अब उहाँहरूले यो सूक्ष्म शरीरद्वारा सूक्ष्म शक्तिलाई, यो एस्ट्रल बडी शक्तिलाई अबको टेक्नोलोजीमा प्रयोग गर्दैछ भन्ने कुरा पनि जनाइएको छ। गुगलमा हेर्नुहोला, किनभने आज सङ्कल्पको भरमा धेरै गाडीहरू पनि चलाएको, मेसिन चलाएको देखाउँदैछ गुगलमा। त्यसकारण सङ्कल्पले ठुलो काम गर्छ। सङ्कल्प नै ब्रह्मास्त्र हो, तर यसलाई पावरफुल कसरी बनाउने भन्ने कुरा ब्रह्मकुमारी युनिभर्सिटीले सिकाउँछ। त्यो तपाईँले गएर सिक्नु सक्नुहुन्छ। किन ब्रह्मकुमारी युनिभर्सिटी यो सूक्ष्म शरीर दिव्य चक्षु कसरी प्रयोग गर्ने र दिव्य कुराहरू कसरी चाहिँ शक्तिशाली बनाएर फाइदा लिने भन्ने कुरा त्यहाँ सिकाइन्छ। किन जुन कुरा आँखाले डाइरेक्ट देखिँदैन, यसलाई देख्नुको लागि कि त एकाग्र हुनु पर्यो कि त हल्का निदाउनु पर्यो। त्यतिखेर एकाग्र हुन्छ, तब हामी सूक्ष्म शरीरलाई देख्न सकिन्छ। यो मेरो पनि आफ्नो प्र्याक्टिकल अभ्यास छ। र सूक्ष्म शरीर देखाउँदैछु, एस्ट्रल बडी। जब यो शरीरले काम गर्दैन तब आत्मा शरीरबाट बाहिर निस्किन्छ। त्यतिखेर यो सूक्ष्म शरीर पनि निस्किँदो रहेछ आत्मासँगै। र यहाँ उसको मुर्दा शरीर लडिरहेको छ, यहाँ सूक्ष्म शरीरले त्यो हेर्दैछ आफ्नै शरीर। र यो सूक्ष्म शरीर, यो मुर्दा शरीर त अब मलामीले आर्यघाट लान्छ, तब यो पनि मलामीसँग आर्यघाट जाँदो रहेछ। र फेरि मलामी यसलाई जलाइवरी घर फर्किँदाखेरि यो सूक्ष्म शरीर मलामीलाई पछ्याउँदै घर फर्किने रहेछ। यो कुरा मेरो प्र्याक्टिकल, मेरो बुवाको अनुभव छ, बुवाले त्यसै गर्नुभयो। यसरी चेतना बाहिर हुन्छ, यो पाँच तत्त्व मात्रै लडिरहेको छ। यहाँ शरीर भनेको पाँच तत्त्व हो। जब यो बाहिर निस्किसक्यो यो शरीर काम गर्दैन, पाँच तत्त्वमा बिलिएर जान्छ। यो हावा, पानी, आगो, पृथ्वी, आकाशमा यो गइहाल्छ, सिद्धिन्छ। आत्मा अजर अमर अविनाशी, यो बिन्दु ज्योति, उसमा सूक्ष्म शरीर हुन्छ। जबसम्म यो अर्को नानीको शरीरमा प्रवेश गर्दैन तबसम्म यो सूक्ष्म शरीरमै यो हिँडिरहेको डुलिरहेको हुन्छ, यो भड्किरहेको हुन्छ। जब आत्मा गर्भमा जान्छ तब यो सूक्ष्म शरीर बाहिर रहन्छ यो भन्ने कुरा देखाइन्छ। हेर्नु, त्यसै कारण होला हाम्रो विशेष गरी हिन्दू समाजले आफ्नो मान्छे शरीर छोडेपछि 13 दिनसम्म छाक बार्छ, 13 दिनसम्म नुन बार्छ भन्ने कुरा यहाँ हाम्रो संस्कारमा चलेको कुरा हो। तर हाम्रो राईहरूले त म्याक्सिमम् चामलिङ राईहरूले त 5 दिन मात्रै बारेको देखेको छु मैले। र विशेष गरी हाम्रो क्षेत्री बाहुन दाजुभाइहरूले 13 दिनसम्म र अरू पनि धेरैले 13 दिनसम्म बार्ने गर्छ। र 13 दिनसम्म यो सूक्ष्म शरीरमा बसेर आत्मा चाहिँ आफ्नै घरमा बसेर त्यो जुन हामीले पकाएर दिएको पिण्डो यसले स्वीकार गर्ने हुनाले 13 दिनसम्म हामी दिन्छौँ। 13 दिनबाट पिण्डो दिनु छोड्छौँ अनि यो घर छोडेर अर्को जन्मतिर जाने तयार हुँदो रहेछ भन्ने कुरा पनि यहाँ मोटामोटी बुझियो यहाँनिर। र यसको गहिरामा जानुलाई विशेष गरी ज्ञान सिक्ने अनि विशेष गरी एकाग्र र एकाग्र गर्दाखेरि बिहान विशेष गरी 2 बजे 3 बजे ढिलो भनेको 4 बजे उठेर गऱ्यो भने यो हामीले पनि सक्सेस गर्न सक्छौँ। तर यसको लागि पहिला ब्रह्मकुमारीसँग एकाग्र कसरी गर्ने भन्ने कुरा ब्रह्मकुमारीसँग गाइडेन्स लिनुभयो भने तपाईँहरूले पनि यो अनुभव गर्न सक्नुहुन्छ। यहाँ अलिकति देखाइयो, ब्रह्मकुमारीहरूले डाइरेक्ट निराकार ज्योति शिव परमात्मालाई याद गर भनेर इन्डिकेसन गरिराखेको देखाएको छ। तर यतापट्टि देखाइयो कृष्ण र रामले पनि शिवजीले नै याद गरेको थियो भन्ने देखाएको छ। रामको सेकापछि हनुमानले रामलाई नै भगवान, हनुमानको भक्तले हनुमानलाई भगवान, यो यहाँ गुरु बने भक्तले भगवान, यो भक्त यहाँ गुरु बने भक्तले भगवान। शङ्करले डाइरेक्ट ज्योति शिवलिङ्ग पूजा गरेको देखाएको छ र उहाँलाई नै याद गर्नुहुन्थ्यो शङ्करले पनि। शङ्करको मुनि पार्वतीले पति परमेश्वर भनेर खुट्टा धुँदै पानी खाँदै पूजा गर्नु सुरु गरेको देखाएको छ। र आमा बाबु नै भगवान हो भन्ने कुरो गणेशले देखाएको छ यहाँ। र गणेशको भक्तले गणेशलाई नै भगवान, यो भक्त यहाँ गुरु बन्यो भक्तले भगवान। यसरी हाम्रो हिन्दू प्रथामा चलन आएको देखिन्छ। मान्छे कहिल्यै भगवान हुँदैन, भगवान एउटा मात्रै हुनुहुन्छ, पशुपतिनाथ हो जो निराकार हुनुहुन्छ, जसको शरीर छैन, खानु लाउनु पर्दैन, आमबाबु छैन। हाम्रो त शरीर छ, आमबाबु छ, खानु लाउनु पर्छ। मानिसको त शरीर हुन्छ, शरीरमा धारण गर्छ भन्ने कुरा यो ब्रह्मकुमारीमा यो पत्ता लगायो। त्यस कारण हजुरहरूले आफ्नो अभ्यास, तपाईँको आफ्नो अनुभव हो, सबैको त चित्त बुझ्दैन यो, सबैको चित्त बुझेपछि त थर्ड वर्ल्ड वार हुँदैन, धर्मयुद्धै हुँदैन, यहाँ एटम बम नै पड्किँदैन। तर चित्त नबुझेको कारणले यी सारा कुरा विस्फोट भएर विनाश हुँदैछ। यहाँ के देखाइयो भने तपाईँ हामी यदि हाम्रो संस्कार आसुरी संस्कार ग्रहण गर्दै गर्दै हामी शरीर छोड्यो भने तपाईँ हामी नै यो भूत प्रेत बन्छौँ भन्ने कुरा पनि देखाइयो यहाँ। र हामीले बुद्ध जस्तो पवित्र भएर गयौँ भने हामी एन्जलको जस्तो काम पनि गर्न सक्छौँ, सेवाधारी बन्न सक्छौँ भने अब हाम्रो मनस्थितिलाई कस्तो बनाउने त? हाम्रो मनस्थितिलाई हाम्रो पुर्खाको जस्तो बनाउनु पर्यो। हाम्रो पुर्खाहरू कस्तो थियो भने सतयुग त्रेतायुगको मनुष्यहरू तपाईँ हाम्रो पुर्खा हो। हाम्रो पुर्खाहरूलाई देवी देवता भनिन्छ। देवताहरू भगवानको जस्तो सोच विचार राख्थ्यो। तर अहिले ती पुर्खाका सन्तान हामी कस्तो सोच गर्छौँ, के के हामी काम बिगार्छौँ, त्यसले गर्दाखेरि हाम्रो संस्कार बिग्रियो। अब हामी दुःख पाउँदैछौँ। र अन्तिम भगवानले ब्रह्मकुमारी संस्थाबाट तिमीहरू अब परिवर्तन हौ, म धरतीमा अवतरण भएको छु र यसको फाइदा ल्याऊ भनेर ब्रह्मकुमारी विश्वविद्यालयले संसारभरि यो इन्डिकेसन, यो समाचार दिइरहेछ। कतिलाई यो राम्रो लाग्छ, कतिलाई नराम्रो लाग्छ, आफ्नो आफ्नो काम हो। तर समय आएपछि सबै परिवर्तन हुनु करै लाग्छ, उपाय छैन। त्यसमा ब्रह्मकुमारीले यही सिकाउँछ, अन्तिममा सबैले भगवानलाई चिन्छ र परिवर्तन हुन्छ भनेको छ। र हेर्नुहोस्, त्यसकारण अब अहिले पनि दुई किसिमको हामी मान्छे छौँ, कोही राक्षस जस्तो छौँ, कोही एका दुई देवता जस्तो पनि पाइन्छ। राक्षस जस्तोको के छ, खानपान अशुद्ध छ, जहाँ रक्सी भाङ धतुरो खाने, अर्कालाई चोरी डकाती गर्ने, अरूलाई दुःख दिने अनेक अनेक हाम्रै भित्र छौँ। त्यसकारण अब यो सबै कुरा भन्नु पर्दैन। वर्तमान समाजलाई देखाइरहेको कुरा हो यो। हजुर नै आफै र यसको गहिराइमा जाने इच्छा छ। ब्रह्मकुमारी विश्वविद्यालय ठाउँ ठाउँमा गीता पाठशाला खोलिदिएको छ, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र, त्यहाँ गएर हजुरहरूले यो ज्ञान लिनु सक्नुहुन्छ। यहाँ पुराना गीता, हाम्रो हिन्दू शास्त्र गीता अनुसार अब आत्माहरू हाम्रो वेदशास्त्र अनुसार आत्माहरू हाम्रो गुरुहरूले किरा मकोरा पशु प्राणीमा जान्छ भन्ने देखाइएको छ। तर ब्रह्मकुमारीले किरा मकोरामा मान्छेको आत्मा जाँदैन। र ब्रह्मकुमारी युनिभर्सिटीमा यी विभिन्न किसिमका धर्मगुरुहरू पनि भेला भएर बेला बेलामा गोष्ठी गर्छन्। शङ्कराचार्यहरू, पादरीहरू, मुस्लिम धर्मगुरुहरू, बुद्ध धर्मगुरुहरू, यी सबै प्रकारका धर्मगुरुहरू आएर बेला बेलामा हाम्रो ब्रह्मकुमारी विश्वविद्यालय माउन्ट आबुमा बेला बेलामा गोष्ठी चर्चा यो छलफल गरिरहेको कुरा पत्र पत्रिकामा पनि आउँछ। विशेष गरी ओम शान्ति सन्देशमा मेगजनमा पनि आउँछ, यो ज्ञान अमृतमा आउँछ, विभिन्न मिडियामा आइरहेको कुरा छ। तर यति हो, अब हजुरहरूले चाहिँ के रहेछ भन्ने कुरा यसलाई जिज्ञासु भएर सिक्दाखेरि मात्रै यसको गहिराइमा तपाईँ प्रवेश गर्नुहुन्छ, नत्र भने यतिकै शरीर छोड्छ जो मुक्ति नै हुँदैन। र त्यसले गर्दा यहाँ हेर्नु, यहाँ खास गरी देवी देवताको संस्कार, जनावर मारेर मासु खाने संस्कार देवी देवताको थिएन। तर देवी देवताको आज सन्तान नाति पनातिहरू सुँगुर बुङ्गुर अनेक जनावर काटेर खाइरहेछ। सन्यासी भगवानको खोजीमा हजारौँ मठ मन्दिर घुमिराखेको देखाएको छ यहाँनिर। तर हाम्रो गुरुहरूले, शास्त्रीहरूले हामी नै भगवान हो, हाम्रो भगवान यहाँभित्र छ भनेको छ। यदि भगवान हाम्रै शरीरभित्र भएको भएदेखि, हामी नै भगवान भएकोदेखि यो सन्यासीले किन मन्दिरै पछि घुमेर भगवान खोजिरहन्छ त? यसले नखोज्नुपर्ने हो। यहाँ एउटा बिरामीले हे भगवान मलाई मुक्ति देऊ भन्दै आकाशतिर हेरेर दबाई खाँदैछ। आफै भगवान हो भने त समाधान भइहाल्नु पर्ने हो। यो धेरै सोच्नुपर्ने, धेरै सोच्नुपर्ने कुरा छ। यहाँनिर अब एउटा छोरी मान्छेलाई यहाँ अपमान गरिँदैछ, यहाँ मारिँदैछ। के भगवान्ले पनि यसरी कसैलाई रेप गर्छ, जबरजस्ती गर्छ? के भगवान्ले अरूलाई मार्छ यसरी? प्रश्न चिन्ह यहाँ छ। के भगवान्ले यसरी जनावर खान्छ? के भगवान्ले टट्टी खान्छ? यहाँ सुँगुरले टट्टी खाएको देखाएको छ। अब यो सोच्नुपर्ने कुरा आएछ यहाँ। त्यसले गर्दाखेरि ब्रह्मकुमारी युनिभर्सिटीमा यो प्लेटफर्म खोलिसकेको छ। अब तपाईँलाई जिज्ञासा छ भने गएर सिक्नु सक्नुहुन्छ। आजलाई यो कुरालाई म यहीँ टुङ्ग्याउन चाहन्छु। यो मैले आफ्नो पनि अभ्यास छ, अनुभव छ। म अर्काले भनेको कुरा म विश्वास गर्दिनँ। जबसम्म म चाख्दिनँ, जबसम्म छुँदिनँ, तबसम्म कसैको कुरै विश्वास गर्दिनँ म। यहाँ आएर मैले यो अभ्यास गर्दाखेरि मलाई 2 बजे राति उठ्नु पर्यो। राति 9 बजे सुत्ने अनि अमृत बेला 2 बजे उठेर 5 बजीसम्म ध्यान गर्दाखेरि मैले यो अभ्यास गरेँ, प्राप्त गरेँ र म त 100% यसमा विश्वास छ मलाई। र हजुरको पनि यदि इच्छा छ भने आउनुहोस्, मिलेर छलफल गरेर अगाडि बढौँ। हवस् त, धन्यवाद।